बोका पनि यस्तो छ है हाम्रो, फेरि यतातिर चाहिँ घरभित्र पालिन्छ होइन।
बोका पनि फेमस है फेरि।
बोका फेमस हो फेरि यहाँ, टक्सारे बोका हो यो चाहिँ। स्पेसल बोकाको मासु पनि खान पाइन्छ टक्सारतिर होइन। घरको बुट्टाहरू एकदम पुरानो पुरानो डिजाइन हो, हातैले बनाएको डिजाइन हो यो पहिलाको जमानामा।
यहाँ काँसको आइटम प्राय सबै बन्छ, करुवा, आमखोरा, बटुको, अन्ती।
अहिले भोजपुरमा हामी जस्तो यङ जेनेरेसनको चाहिँ अहिले हाम्रो साथी मात्र जसले चाहिँ जे होस् पुरानो पुर्ख्यौली मेसिनहरू चलाएर नै हातले नै करुवाहरू यसरी बनाउँछ होइन। तपाईँहरूले यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ करुवा कन्तीहरूको लागि, काँसको लागि चाहिँ हातैले बनिने हो यहाँ भोजपुर टक्सारमा। प्राइस पनि रिजनेबलै छ, त्यस्तो हाई छैन होइन रोशन?
हाई छैन, ठिकै छ।
छैन है। नेपालको सबभन्दा पहिलो टक ढक्के पैसा भनौँ न सबैले बुझ्ने भाषामा, त्यो छापिएको ठाउँ पनि यही नै हो। नेपालको पहिलो बौद्ध विहार पनि यहाँ नै छ, टक्सार भोजपुरमा नै।
ल नमस्ते एभ्रिवान। अहिले चाहिँ म भोजपुरमा छु, माथि बजारमा। अहिले चाहिँ भनेको हामी टक्सार जाँदैछौँ। टक्सारमा गएर चाहिँ हाम्रो आज प्लान भनेको चैते दसैँमा रसबरी खाने प्लान हुँदैछ। अनि दुईजना मात्रै जानु लागेको। के भयो दाइ? टुटुट गर्दै टुटुट गर्दैछ यहाँ। अहिले चाहिँ ट्याक्क च्याटस्स अहिलेमा 0 पोइन्ट आइपुग्यो। दाइ यहाँको गेट भत्काइदिएर पनि है, एउटा केही पनि छैन नि त है, होइन है? के बम पड्किन आँट्यो यत्तिकै टुटु टुट टुटु टुट भएको छ त हौ। अहिले चाहिँ क्याम्पस छेउबाट हामी उँधो लाग्दैछौँ। आजको हाम्रो प्लान भनेको चाहिँ हामी चाहिँ गएर रसबरी खाने हो क्या आज। अब अरू मासु खान्छ, हामी रसबरी खाइदिन्छ होइन त गाइस। अहिले हस्पिटल मोड आइपुग्यौँ हामी। हस्पिटल मोडबाट अब उँधो लागिन्छ हामी। टक्सारमा चाहिँ बवाल पाउँछ नि त रसबरी, त्यही भएर पदम दाइ र म के गर्ने भन्दा त होइन, टाइम पास पनि हुने, त्यो भ्लग पनि बन्ने एउटा सानो होइन, अनि गइदिउँ न त भनेर हामी चाहिँ हिँडेको। यहाँ चाहिँ हाम्रो विद्या स्कुल छ है, यो चाहिँ हाम्रो विद्या स्कुल। अनि माथिल्लोपट्टि भोजपुर हस्पिटल। अब हामी यहाँबाट उँधो लाग्छौँ। यो बाटोमा भनेको ठ्याक्कै एयरपोर्ट जाने र उता बस पार्क जाने बाटोमा जोडिन्छ कि। यो चाहिँ अब हस्पिटलतिर आउने बाटो भइहाल्यो हस्पिटल। अनि माथि भन्ज्याङ पनि यही बाटो हुँदै जाने हो, 0 पोइन्ट हुँदै भन्ज्याङ यही बाटो पुग्छ। भनेको हामी चाहिँ टक्सारतिर जाँदैछौँ। यहाँबाट हामी लेफ्टतिर। अब चाहिँ हामी भोजपुर एयरपोर्ट जाने हाइवेमा छिर्यौँ। अब अलिअलि कुदाउँ होइन त गाइस।
सल्लाहघारी भइहाल्यो। अब हामी भनेको त्यहीँ जाने हो, तर तल पुछार चाहिँ होइन, हामी जाने भनेको माथि छ नि त रसभरी पाउने ठाउँ। अनि हामी अब माथि नै बस्छौँ। अब अलिअलि त भिडियो खिच्नै पर्यो। अब यताबाट चाहिँ हामी राइट लिन्छौँ। यो सिधै अगाडि चाहिँ एयरपोर्ट पुगिन्छ क्या। अनि यताबाट राइटतिर जाँदा चाहिँ हामी टक्सर बजार पुग्छौँ। भिडियो हेरेर कमेन्ट गरिदिनु होला, गाइस, माया देखाइदिनु पर्यो। अब यहाँबाट चाहिँ हाम्रो भोजपुर टक्सारको पुरानो बजार हो क्या यो चाहिँ, धेरै पुरानो बजार क्या। पहिला अब यहाँनिर चाहिँ टक भन्नाले अब सिक्का पैसा पनि बनाउनुहुन्छ नि त। अनि यहाँनिर चाहिँ हाम्रो करुवा बनाउने ठाउँ छ, एकदम पुरानो हो यो, एकदम पुरानो बजार हो क्या यो। यता चाहिँ यहाँ मन्दिर छ, धेरै पुरानो हो नि त यो बजार। अब मान्छे नि अहिले त त्यति साह्रो हुन्न क्या पहिलाको जस्तो, पुरानो, धेरै पुरानो यहाँबाट छोडेर पनि जान थालिसक्नु भयो। अनि यहाँनिर पनि मन्दिरै छ। अब तिनधारा हामी आइपुग्यौँ। यहाँनिर चाहिँ तिनधारा छ। यताबाट छिरौँ है, सो यहाँनिर तिनधारा। यहीँ बस्ने,
अरू गाउँ
यहीँ राख्थ्यौँ। अब हामी यहाँबाट चाहिँ हिँडेर जान्छौँ पर पसलसम्म। के कस्तो हुन्छ हेर्दै गरौँ है त।
यस्तो कुरो हुन्छ दिएर चाहिँ कि ऊ जोसुकै मान्छेसँग हेलमेल गर्न सक्छ, बोल्छ, मान्छे उता फर्केर हिँड्यो भने पनि बोलाउँछ।
फेरि रसबरी छ कि छैन दाइ? के गर्नु, कतिको लाने?
लाने अलिअलि खाने होला नि त सुरुमा।
खाने दुईवटा ल्याइदिनु न हामीलाई सुरु।
त बस्ने हो हामी।
दाइ अब रसबरी खाइदियो होइन हामी चट्ट शैलीमा।
कति दुईवटा मात्र खाने रे?
अहिले दुईवटा चाहिँ खाने धेरै कहाँ गुलियो हुन्छ नि त। चट्ट शैलीमा।
दुईवटा खाने, त्यस पछाडि फेरि खाने, छ छवटा खाने, छ छवटा खाने।
थपी थपी दाइ, थपी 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 हो नि दाइ होइन। जाडो लागिरहेको छ
जाडो लाग्यो, गर्मीको बेलामा जाडो भइरहेछ, के भन्ने अब यस्तो।
यो क्या अघि त्यो अलार्म पो भएको रहेछ क्या दाइ।
अलार्म पो त हो त्यो। यस्तो छ रसभरी, यता पनि छ होइन भोजपुरको।
एकदम यहाँको फेमस।
फेरि यहाँ टक्सारको यो रसभरी चाहिँ एकदमै फेमस रसभरी हो यो चाहिँ।
अब हानिदिनु थालौँ न होइन चट्ट।
ल अब हामी खाँदैछौँ होइन, बवाल छ यो।
फेरि चाहिँ मजाले रस पस्छ क्या त्यहाँ।
होइन,
अब
बवाल छ। हामी चाहिँ यता यहाँ के अरे रसभरी किन्यो भने त भाइ, रसभरी किनेर यहाँ टक्सार बजार डुलेको। टक्सार बजार पनि सुनसानै छ है, होइन त?
या
टक्सार बजार पुरै सुनसान छ। हाम्रो यहाँ रोशन साथी काम गर्दैछ क्या र, हो त्यहाँ मिसिनको आवाज आइरहेछ त। साथी चाहिँ करुवा बनाउने काम गर्छ, उनीहरूको आफ्नै उद्योग छ क्या र साथी। ए हाँसहरू के छ हाँस, र साइलेन्ट एकदम दामी छ टक्सार बजार। खै रोशन साथी, ओ रोशन साथी यहाँ छ हाम्रो रोशन साथी यहाँ होइन, आफै उद्योगमा पुरा काम गरिरहेछ रोशन साथी चाहिँ। तपाईँहरूलाई के करुवा सरुवा चाहिन्छ भने होइन, यस्तो यहाँ पर बन्दैछ, करुवा कन्तीहरू चाहिन्छ भने चाहिँ यता टक्सारमा हाम्रो साथीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन साथी? भन्दै त के के बन्छ र यहाँनिर?
यहाँ काँसको आइटम प्राय सबै बन्छ, करुवा, आमखोरा, बटुको, अन्ती सबै बन्छ, सबै खाले परिकारहरू।
अहिले भोजपुरमा हामी जस्तो यङ जेनेरेसनको चाहिँ ऊ रोशन शाक्य मात्र छ अहिले हाम्रो साथी मात्र, जसले चाहिँ जे होस् पुरानो पुर्ख्यौली मेसिनहरू चलाएर नै हातले नै करुवाहरू यसरी बनाउँछ होइन। तपाईँले यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। करुवा कन्तीहरूको लागि, काँसको लागि चाहिँ हातैले बनिने हो यहाँ भोजपुर टक्सारमा, एकदम राम्रो हुन्छ। मेसिनको होइन यो, बुट्टाहरू पनि यहाँनिर जो साथीहरूले अर्डरमा एकदम राम्रो राम्रो बनाउँछ उनीहरूले।
हातले बनाएको बुट्टाहरू हो।
प्राइस पनि रिजनेबलै छ, त्यस्तो हाई छैन होइन रोशन?
हाई छैन, ठिकै छ।
छैन है। के गर्दैछ भने बसी बसी यस्तै छ है, मासतिर भोजो निक्ल्याएको छैन है।
बसी बसी यार बजार ननिक्लेको त भइसक्यो थुप्रो यार।
त्यो पुरानो पुरानो घर हेर्न पाइन्छ यतातिर डुल्न आउनुभयो भने। 200 वर्ष कटिसकेको घरहरू छ यहाँ यतातिर कति धेरै होइन। यहाँनिर करुवा अघि मैले पनि कुरा गरिसकेँ, करुवाहरू पनि एकदमै हातैले बनिन्छ यहाँनिर, अर्डर गर्न सक्नुहुन्छ। मेरो आफ्नै साथीले पनि यहाँ बनाउँछ, तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सो यति भन्दै आज चाहिँ रसबरी भ्लग भयो, टक्सर आयो, रसबरी खाइयो, अनि यता साथीकोतिर आएर थियौँ हामी। हामी तिनजना चिया खान निस्किँदैछौँ।
बजारको मात्र कति हाल्नु
अनि जो जतिले हाम्रो भ्लग एके मोटो भ्लग हेर्दै हुनुहुन्छ सबैजनाले
दाइले दिनुहुन्छ राम्रो।
कृपया सब्सक्राइब, लाइक, कमेन्ट।
सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला। हाम्रो टक्सार बजार 200 वर्ष पुरानो टक्सार बजारलाई चिनाउनु होला यहाँहरू सम्पूर्णलाई। सो यस्तो पुरानो पुरानो घरहरू यहाँ डिजाइनहरू बारदलीहरूको पनि देख्न सक्नुहुन्छ, एकदम पुरानो छ।
कस्तो दामी यो भएकोमा कस्तो बवाल लाग्थ्यो क्या पहिला पहिला।
धेरै पुरानो पुरानो घरहरू यहाँनिर हामी देख्न सक्छौँ।
पहिला यहीँ त हो नि बोर्डिङ फेरि हाम्रो यही त नि बोर्डिङ।
यहाँको
घरको बुट्टाहरू एकदम पुरानो पुरानो डिजाइन हो, हातैले बनाएको डिजाइन हो यो पहिलाको जमानामा। यस यहाँनिर भोजपुरको टक्सार बजारमा बोका पनि यस्तो छ है हाम्रो।
बोका हान्नु न, बोका बोका
फेरि यतातिर चाहिँ घरभित्र पालिन्छ होइन,
बोका पनि फेमस है फेरि।
टक्सारे बोका।
बोका फेमस हो फेरि यहाँ टक्सारे बोका हो यो चाहिँ तपाईँको। यहाँनिर यस्तो स्पेसल बोकाको मासु पनि खान पाइन्छ टक्सारतिर होइन, पुरै गनाउने बोकाहरूको होइन, एकदम मिठो हुन्छ मासु। फेरि टक्सार बजारहरू चाहिँ धेरै अगाडि स्थापना भएको बजार हो र यो बजारमा नेपालको सबभन्दा पहिलो टक ढक्के पैसा भनौँ न सबैले बुझ्ने भाषामा, त्यो छापिएको ठाउँ पनि यही नै हो। अनि नेपालको पहिलो बौद्ध विहार पनि यहाँ नै छ, टक्सार भोजपुरमा नै, नेपालकै सबैभन्दा पुरानो बौद्ध विहार पनि। सो घुम्न आउनुभयो भने एकदम मजाको ठाउँ छ यो ठाउँ,
अनि त्यसलाई अब
एकदम पुरानो घरहरू, पुरानो मठ मन्दिरहरू, यहाँनिर धेरै पुरानो पुरानो मठ मन्दिरहरू पनि छ,
पछि हालेको नि त।
पछि हाल त्यस्तै हुन्छ है भनेर
धेरैवटा मठ मन्दिरहरू, त्यो पनि देख्न सक्नुहुन्छ।
तोरी पैसा यहीँ बेच्नुपर्छ है।
सो आजलाई चाहिँ हामी यति नै भन्दै हाम्रो
हामीले
त्यो अहिले अब ढकको रूपमा प्रयोग गर्छ।
भ्लग क्लोज गर्न चाहन्छौँ।
हो र त्यो पैसा छैन हामीलाई हेर्नलाई।
अब नेक्स्ट भ्लगमा फेरि पनि यहाँहरू सम्पूर्णलाई भेट्ने बाचा गर्दै चाहिँ thank you for watching. Don't forget to subscribe AK Moto Vlogs. Thank you.